सडक त अब रानीमहलको बाटो हजुरको कति 55 56 सालमा बिहा गर्दाखेरि रानीमहलको बाटो पनि खुलेको थिएन। भनेपछि भित्री बाटो त खुल्ने चानसै छैन, थिएन। त्यो पछि बल्ल मात्रै रानीमहलको बाटो खुलेको हो। त्यसले गर्दा अब म यहाँसम्म आउन बाध्यता भएँ। कुनै पार्टीलाई पनि, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, एमालेलाई, राप्रपालाई सबैलाई हारगुहार गरेँ। कसैले पनि त्यो बाटो बन्द गर्ने हो भनेर भनेनन्। उल्टै झन् मदेखि 3 फुट माथि अनि वाल उठेर खनाएर राखेर पिच गर्न, कालो पत्र गर्न मात्रै बाँकी छ। जग्गा कति पनि रहँदैन। बाटो दिएँ भने कति पनि रहँदैन, बाटो दिइनँ भने मात्रै रहन्छ। यसले गर्दाखेरि मैले न्याय पाऊँ भनेर म यहाँसम्म आइराखेकी छु। म अन्यायमा परेँ। तानसेन नगरपालिकाले मलाई सुरक्षा दिन सकेन।
जहाँ गए जा भन्छ, मिल्छ त?
अनि मैले गरेको होइन, मेरो कालमा गरेको होइन भनेर सुनिलले पनि भन्छ, अहिलेको मेयरले पनि मैले गरेको होइन, अर्काको कालमा गयो, अरूको कालकालमा गएको बाटो हो, मैले केही गर्न सक्दिनँ भन्छ। पहिला हजुर, अब मैले त के चाहने, जग्गाको ठाउँमा जग्गा पाउनु पर्यो, घरको ठाउँमा घर पाउनु पर्यो, नत्र भने जता दिएछ त्यति नै चाहन्छु मैले।
अब के चाहनुहुन्छ त? अब के चाहनुहुन्छ?
तपाईँले नि यो के अरे जिल्ला अदालतमा अनि उच्च अदालतमा निवेदन दिएको केही छ तपाईँसँग?
अदालतमा दिएका प्रमाणहरू सबै छ, पर्ची पनि छ। यसरी पर्ची देखाउँदा देखाउँदै बाटो डोजर लगेर खन्दाखेरि यसरी पर्ची छ यी, अनि यो पर्ची हेरेर मात्रै बाटो खन्नुहोस् न भन्दा अनि जबरजस्ती नै गर्ने अनि जनप्रतिनिधि हुन्। पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 1 मा श्रीमानको घर छ। त्यही श्रीमानको घरमा बस्नलाई श्रीमान बितिसकेपछि घर जानु पर्यो अनि बालबच्चा हेर्नु पर्यो भनेर घरमा जाँदा गाउँले सबै नगरपालिका गाउँका जनप्रतिनिधिहरू सबैलाई हारगुहार गरेँ। मलाई यति बास नफालिदिनुहोस् न, यति बास मलाई बालबच्चा राख्न दिनुहोस् न भनेर जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनप्रतिनिधिहरूले तँ कहाँ जान सक्छेस्, अनि तँ त्यहीँ नै जा, हामीले त बाटो लगेरै छाड्ने हो, तँलाई हामीले यहाँबाट निकालेरै छाड्ने हो भनेर त्यहाँको जनप्रतिनिधिहरू सबैले, गाउँवासीहरूले सबैले, नगरपालिकाले पनि अनि तँलाई अब उठीबासै लगाउने हो। पटक पटक अनि पत्र दिएँ, पटक पटक तारिक बोकेँ, केही सुनाइ पनि गरेन। जिल्ला अदालतमा पनि दिएँ, केही सुनाइ भएन। सिडिओमा कुटपिट गर्यो भनेर पत्र दिएँ, त्यसले पनि केही मलाई सुनाइ दिएन र म यहाँसम्म आउन अहिले चाहिँ बाध्यता भएँ। घरमा जाँदा बर्खा लागेछ, असार महिनामा जताततैबाट पहिरो जान्छ कि भन्ने डर, घरमा बस्न पनि मिल्दैन, जग्गा जमिन केही पनि छैन। पहिला सुरुमा त तानसेन नगरपालिकाको वडा अध्यक्ष त नै मेयर ले हो, मेयरको नाम फेरि भर्खरै भुलेँ, के अरे अशोक कुमार साई, अशोक कुमार साई, लक्ष्मी पाठक, अनि तिनीहरूलाई अब बोल्दा बोल्दै भन्दा भन्दै पनि मसँग नटेरेर नमानेर छोरीहरू मात्रै छ, तिनवटा छोरीहरू मात्रै छ, यसलाई सम्पत्ति केही पनि चाहिँदैन, यहाँबाट उठाउने हो भनेर अनि दुर्गा नेपाली, तुलसी गिरी, पोषकान्त बस्याल पहिलाका यिनी जनप्रतिनिधिले जबरजस्ती गरिरहेका छन् अझै पनि। अहिलेकालाई पनि मैले तपाईँहरूले जनप्रतिनिधि भइसकेपछि तपाईँहरूले गर्नुहोस् न त भनेर 14 वार्डको अध्यक्षहरूलाई कुरो राख्दाखेरि तिनीहरूले मसँग कुरै खाएनन्। पहिलाको जनप्रतिनिधिले गरेको हो, पहिलाको मेयरले गरेको हो, हामीलाई के सुनाउनुहुन्छ भनेर उल्टै गाली मात्रै दिन्छन् अनि उल्टै धम्काउने मात्रै पक्षमा हुन्छन्, न्याय दिने पक्षमा कोही पनि छैन।
भन्नु न अरू।
अनि त्यसले गर्दा अब म यहाँसम्म आउन बाध्यता भएँ। कुनै पार्टीलाई पनि, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, एमालेलाई, राप्रपालाई सबैलाई हारगुहार गरेँ। कसैले पनि त्यो बाटो बन्द गर्ने हो भनेर भनेनन्। उल्टै झन् मदेखि 3 फुट माथि अनि वाल उठेर खनाएर राखेर पिच गर्न, कालो पत्र गर्न मात्रै बाँकी छ। जग्गा कति पनि रहँदैन। बाटो दिएँ भने कति पनि रहँदैन, बाटो दिइनँ भने मात्रै रहन्छ। यसले गर्दाखेरि मैले न्याय पाऊँ भनेर म यहाँसम्म आइराखेकी छु। म अन्यायमा परेँ। तानसेन नगरपालिकाले मलाई सुरक्षा दिन सकेन। उल्टै उसले नै गाली धम्की नै बढी दिन्छ। न्याय दिन मलाई मार्छ कि भन्ने मलाई डर भइरहेछ। म सुरक्षा पाऊँ। घरमा जाँदा जङ्गल छ अनि आफ्नो साधन छैन, एउटा छोरी लिएर घरमा जाँदा कतै बिचमा मार्छन् कि, त्यही सम्पत्ति त्यही बाटोको लागि मैलाई मार्छन् कि भन्ने डरमा छु म। काठमाडौँसम्म त सम्पत्ति भन्ने हुँदै नभएको हुनाले म काठमाडौँसम्म आएँ। म मिडियासम्म बोल्न जान्छु। तँ जहाँ जान सक्छेस् जा, तैँले जे गर्न सक्छेस् गर भनेर जनप्रतिनिधिले भन्छन्। जनप्रतिनिधि अहिलेको त अनि सुनिल बस्याल हो, उसले पनि जहाँ जान सक्नुहुन्छ जानुस् तपाईँ, मैले केही गर्न सक्दिनँ, मैले तपाईँलाई केही न्याय दिन सक्दिनँ भनेर भन्छ।
अनि अर्काको जग्गा हडप्ने अनि त्यसपछि जहाँ गए जा भन्न मिल्छ त?
अनि मैले गरेको होइन, मेरो कालमा गरेको होइन भनेर सुनिलले पनि भन्छ, अहिलेको मेयरले पनि मैले गरेको होइन, अर्काको कालमा अरूको कालकालमा गएको बाटो हो, मैले केही गर्न सक्दिनँ भन्छ। पहिला हजुर, अब मैले त के चाहने, जग्गाको ठाउँमा जग्गा पाउनु पर्यो, घरको ठाउँमा घर पाउनु पर्यो, नत्र भने जता जे छ त्यति नै चाहन्छु मैले।
अब के चाहनुहुन्छ त? अब के चाहनुहुन्छ?
तपाईँले नि यो के अरे जिल्ला अदालतमा अनि उच्च अदालतमा निवेदन दिएको केही छ तपाईँसँग?
अदालतमा दिएका प्रमाणहरू सबै छ, पर्ची पनि छ। यसरी पर्ची देखाउँदा देखाउँदै बाटो डोजर लगेर खन्दाखेरि यसरी पर्ची छ यी, अनि यो पर्ची हेरेर मात्रै बाटो खन्नुहोस् न भन्दा अनि जबरजस्ती नै गर्ने अनि जनप्रतिनिधि हुन्।
भनेको त्यो जग्गाको लाल पूर्जा पनि तपाईँसँग छ होइन त?
छ, मैसँगै छ, मैले अहिले नै ल्याइराखेको छु लाल पूर्जा पनि।
त्यो बाहेकको जग्गा तपाईँसँग छैन?
हजुर
जो सडक खनियो होइन तपाईँको जग्गामा, त्यो बाहेकको जग्गा अब तपाईँसँग कुनै पनि छैन?
हजुर छैन, किन भन्दा मसँग त्यतिखेर म बेसकनी स्थिति कमजोरी थियो, मोबाइल थिएन, अनि मलाई कुटपिट गर्न आउँदाखेरि पनि मैले रेकर्ड राख्न सकेन, मोबाइल छैन।
तपाईँलाई कसले कुटपिट गरेको केही भनिदिनु न।
त्यो स्थानीय बासिन्दा जति सबै आइराखेको म माथि खनिन।
सडक बनाउन अवरोध गर्यो भनेर होइन?
हजुर, सडक अवरुद्ध गरी अनि यसले दिएन बाटो, हामीलाई बाटो दिएन भनेर अनि सबै मान्छेहरू मेरो घर घेरा हाल्न आएका हुन्।
जस्तो अब उच्च अदालतले पनि तपाईँको विपक्षमा फैसला गरिसकेको छ होइन?
हजुर, विपक्षमा फैसला गरिदियो।
अब चाहिँ के गर्नुहुन्छ? अब सर्वोच्च अदालत जानुहुन्छ कि?
सर के गरे अदालतले त अनि तपाईँ चाहिँ अनि पुनर्निवेदन गर्नुहोस् भनेर फैसला गरिदियो। पुनर्निवेदन गरेको पाल्पाकै सदर हुन्छ, हामीले योभन्दा बढी गर्नै मिल्दैन, पाल्पाले जस्तो फैसला दियो।
त्यो त हुँदैन नि, अब सर्वोच्चमा जान सक्नुहुन्छ नि त तपाईँ।
हजुर, सर्वोच्चमा अदालतमा जा भनेर मलाई पत्र लेखेकै छैन। मैले कहीँ गएर अनि सिडिओले पनि न्याय दिनलाई अनि चासो नलिने, अदालतले पनि केही खोजीको भरै नगर्ने भनेपछि म कहाँ जाने त अब? त्यति जग्गामा म कहाँ जाने? बाटो दिइसकेपछि कहाँ जाने?
होइन, त्यो निर्माण कार्य कहिलेबाट सुरु भयो?
हजुर,
त्यहाँ सडक बनाउन कहिलेबाट सुरु भयो त्यहाँ?
सडक बनाउनलाई त अनि पहिले नैदेखि गरे, पहिले नैदेखि बाटो अब यसलाई दिने होइन भन्ने योजना चाहिँ यिनीहरूको 15-20 वर्ष अगाडि नै बाट थियो।
अनि सडक बनाउन सुरु चाहिँ कहिलेबाट भयो?
सडक त अब रानीमहलको बाटो हजुरको कति 55-56 सालमा बिहा गर्दाखेरि रानीमहलको बाटो पनि खुलेको थिएन। भनेपछि भित्री बाटो त खुल्ने चानसै छैन, थिएन। त्यो पछि बल्ल मात्रै रानीमहलको बाटो खुलेको हो। त्यो बाटो खुलिसकेपछि बल्ल अनि अब गाउँका बासिन्दाहरूलाई घर घडेरी।
तपाईँले यो न्याय माग्न माग्दा कति धेरै वर्ष भइसक्यो उसो भए?
हजुर, मैले न्याय माग्न थालेको त 15-16 वर्षै भयो।